नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म भवानी अधिकारी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। 4.5 महिनापछि बस्ने संसदको अधिवेशनमा कानुन निर्माणसँगै जनसरोकारका विषयमा ओझेलमा पर्ने सङ्केत, सत्तापक्ष र प्रतिपक्षको स्वार्थको तागरो बन्ने बढी सम्भावना।
IT क्षेत्र व्यवसायको महत्त्वपूर्ण अङ्ग बनेको सरकारको तर्क, अर्थतन्त्रलाई छिट्टै लयमा फर्काउने दावी। 2026 सम्म नेपाललाई मध्यम स्तरको आय भएको देशमा पुर्याउने लक्ष्य।
सरकारले ल्याएका अध्यादेश अस्वीकार गर्ने विपक्षी दलको निर्णय, संसद बोलाउने बेला अध्यादेश ल्याउनु गलत मनसाय रहेको निष्कर्ष, आवश्यक परे सडक सङ्घर्ष गर्ने।
नेपाल शिक्षक महासंघले गर्यो चरणबद्ध विभिन्न आन्दोलनका कार्यक्रम घोषणा। 2081 को हिउँदे अधिवेशनबाट विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने माग।
शीतलहर र चिसोले तराईका विभिन्न क्षेत्रमा जनजीवन प्रभावित, बाक्लो हुस्सु र कुहिरोका कारण उडान ठप्प, केही दिनपछि मात्रै मौसम खुल्ने अनुमान।
अमेरिकाको वासिङटन डिसीमा अमेरिकन एयरलाइन्सको विमान र सेनाको हेलिकप्टर आकाशमै ठोकिएर दुर्लभ दुर्घटना, 18 जनाको ज्यान गएको पुष्टि।
र त्रिकोणात्मक महिला T20 cricket सिरिजको पहिलो खेलमा नेपाल नेदरल्यान्डसँग 20 रनले पराजित, 158 रनको लक्ष्य पछ्याएको नेपाल 137 रनमा सीमित।
अब समाचार विस्तारमा। 4.5 महिनापछि संसदको अधिवेशन सुरु हुँदैछ। यो अधिवेशनमा कानुन निर्माणसँगै जनसरोकारका विषयमा गम्भीर रूपमा छलफल गरी देशका समस्या पहिचान गरेर समाधान गर्न सक्नुपर्ने हो। तर संसद अधिवेशन सत्ता पक्ष र प्रतिपक्षको स्वार्थको तारो बन्ने सम्भावना बैठक अघिका आरोप प्रत्यारोपले देखाइसकेका छन्।
त्यसो त संसद सधैँजसो राजनीतिक विषयवस्तुमा मात्र केन्द्रित हुने गरेको छ। दलहरू आरोप प्रत्यारोपमा लाग्दा जनजीविकाका विषयले प्राथमिकता पाउने गरेका छैनन्। अहिले नागरिक तहमा बढ्दो निराशा चिर्ने गरी संसदले केही गर्ला त? संघीय संसदको हिउँदे अधिवेशनका लागि संसदीय समितिबाट अहिलेसम्म 4वटा विधेयक तयार छन्। त्यसबाहेक सरकारले जारी गरेका 5वटा अध्यादेश छन्। विधेयक अधिवेशनका रूपमा लिइने हिउँदे अधिवेशनबाट समितिमा विचाराधीन अन्य विधेयक संसदमा पुग्नेमा अझै आशंका छ। सत्तारूढ काङ्ग्रेस एमाले कार्यदल नै बनाएर विधेयक अगाडि बढाउने विषयमा छलफल गरेका छन्, तर समितिमा छलफल नै सकिएको छैन। यसबाट हिउँदे अधिवेशनबाट पनि पर्याप्त कानुन बन्ने आधार बनिसकेको पाइँदैन। वर्षे अधिवेशन अन्त्य भएको 4 महिनासम्म पनि संसदीय समितिहरूले विचाराधीन धेरैजसो विधेयक टुङ्गो लगाउन सकेका छैनन्। प्रतिनिधि सभाका 6वटा समितिमा 15 र राष्ट्रिय सभातर्फका समितिमा 4 गरी 19वटा विधेयक छन्। यी मध्ये 4वटा विधेयक मात्र समितिबाट पारित भएका छन्, जुन संसद सुरु भए लगत्तै पेश हुन सक्छन्। राज्य व्यवस्था तथा सुशासन समितिले भ्रष्टाचार सम्बन्धी विधेयकमाथिको छलफल सकेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी संशोधन विधेयक नीतिगत बाहेकका मन्त्री परिषदका निर्णय अख्तियारले हेर्न पाउने वा नपाउने भन्ने विषय सहमति नहुँदा समितिमै रोकिएको छ। संसदको हिउँदे अधिवेशनमा उठाउने एजेन्डाबारे दलहरूले आफ्नै तयारी गरे पनि कानुन, न्याय, शिक्षा, खेलकुद, कृषिदेखि उद्योग व्यवसायसम्मका आआफ्नै एजेन्डा छन्। सम्बन्धित क्षेत्रका जानकारहरूले आआफ्ना कुरा पनि संसदमा उठाउनु पर्ने माग गरेका छन्। कानुनविदहरूले संसदको हिउँदे अधिवेशनमा न्यायालय सुधारको विषय उठाउन सुझाव दिएका छन्। किसान समस्यै समस्यामा छन्।
खेती गर्ने समयमा मल बिउ नपाएको विषयमा सरकारले कुरा नै नसुनेको गुनासो किसानको छ। बाढी पहिरो जस्ता प्राकृतिक विपदबाट पनि आम किसान समस्यामा छन्। कृषि उद्यमीहरू कृषिसँग सम्बन्धित विषय संसदमा उठोस् भन्ने चाहना राख्छन्। अर्थतन्त्र सुधार्ने गरी संसदले काम गर्नुपर्ने नै छ। मूल्य वृद्धि नियन्त्रण, राजस्व वृद्धि, आर्थिक वृद्धि, आयात निर्यात, उत्पादन, पुँजीगत खर्च, लगानी लगायतका विषयको समीक्षा संसदमा होला कि नहोला आम चासो बढेको छ। शिक्षा, स्वास्थ्य र खेलकुद क्षेत्र पनि समस्यै समस्यामा गुज्रिँदै आएका छन्। शिक्षालाई रोजगारीसँग जोड्दै देशभित्रै गुणस्तरीय शिक्षा लिने वातावरण बनाउन संसदमा अहिलेसम्म गहन छलफल नै भएको छैन। सरकारले भर्खरै मात्र जारी गरेका 5वटा अध्यादेश पनि संसदको बिजनेस हुन्। विधेयकलाई फास्ट ट्र्याकबाट पारित गर्ने सरकारले निर्णय गरिसकेको छ। विपक्षीहरू अध्यादेश ल्याएकोमै आपत्ति जनाएर मुख्य एजेन्डा नै यसलाई बनाउने रणनीतिमा छन्। प्रहरी ऐनको मस्यौदा, सामाजिक सञ्जाल सम्बन्धी विधेयक संसदमा दर्ता भएका छन्। त्यस्तै यसअघि नै संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी संशोधन विधेयक, विधायन सम्बन्धी विधेयक, बैंकिङ कसुर तथा सजाय विधेयकका प्रतिवेदन पेश भइसकेका छन्। यी सबै हिउँदे अधिवेशनको बिजनेस नै हुन्। यसले गर्दा चर्चामा रहेका साथै संघीयता कार्यान्वयनमा अत्यावश्यक संघीय निजामती, विद्यालय शिक्षा जस्ता महत्त्वपूर्ण विधेयक यो अधिवेशनमा पनि सदनमा पुग्ने संकेत देखिएको छैन। उता संविधान संशोधन गरेर निर्वाचन प्रणाली परिवर्तन र थ्रेसहोल्डको प्रतिशत फेरबदल गर्न खोजेको भन्दै मधेस केन्द्रित दलहरू एकै ठाउँमा उभिने संकेत देखिएको छ। मधेस केन्द्रित राजनीतिक दलहरू एक भएर संविधान सर्वस्वीकार्य हुने गरी संशोधन हुनुपर्ने माग अघि सार्ने रणनीतिमा छन्। सरकारमा रहेका मधेसवादी दलहरू पनि संसदमा विपक्षीको कित्तामा उभिन सक्ने सम्भावना नै बढी छ। माओवादी लगायतका साना दलहरूको मोर्चा पनि आफ्नो स्वार्थ अनुकूल हुने भएमा मात्र संविधान संशोधनको विषयमा प्रवेश गर्ने रणनीतिमा छन्। काङ्ग्रेस र एमाले भित्र पनि संविधान संशोधनका विषयमा राम्रोसँग गृहकार्य भएको अवस्था छैन। यसअघि राजनीतिक विषयमा बढी केन्द्रित हुने गरेको संसद यस पटक पनि त्यो भन्दा माथि उठेर जनसरोकारका विषयमा केन्द्रित हुन सक्ने आधार भने छैन।
प्रधानमन्त्री केपी शर्मा ओलीले IT क्षेत्र दैनिक जीवनको महत्त्वपूर्ण अङ्ग बनिसकेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा नेपाल चेम्बर एक्सपोको शुभारम्भ गर्दै उहाँले IT क्षेत्र दैनिक जीवनको महत्त्वपूर्ण अङ्ग बनिसकेको बताउनु भएको हो। प्रधानमन्त्री ओलीले IT क्षेत्र व्यापार व्यवसायदेखि हरेक कुरामा महत्त्वपूर्ण र अभिन्न अङ्ग बनिसकेको तर्क गर्नुभयो। उहाँले केही समयको असहज राजनीतिक अस्थिरताका कारण विकास निर्माणका कामहरू रोकिएको भए पनि अहिले विकास निर्माणका कामले गति पाएको बताउनुभयो। देशको अर्थतन्त्र, उद्योग, देशको व्यवसाय, व्यापार, उत्पादन र निर्यातमा स्थिर राजनीतिले समस्या उब्जाएको बताउनुभयो। प्रतिकूल असरबाट फेरि अर्थतन्त्रलाई, समाजलाई समय अनुकूल ढङ्गले लयमा फर्काउन, गतिशील बनाउन सरकारले काम गरिरहेको प्रधानमन्त्री ओलीले दावी गर्नुभयो। उहाँले सन् 2026मा नेपालले अल्पविकसितबाट मध्य स्तरको आय भएको देशमा पुर्याउन चाहेको बताउनुभयो।
देशको अर्थतन्त्र, देशको उद्योग, देशको व्यवसाय, व्यापार, उत्पादन र निर्यात हरेक कुरामा प्रतिकूल असर पारेको सबैलाई थाहा छ र त्यस प्रतिकूल असरबाट फेरि अर्थतन्त्रलाई, समाजलाई समयानुकूल ढङ्गले लयमा फर्काउनु, गतिशील बनाउनु र अर्को वर्षबाट हामी 26बाटै अल्पविकसितबाट एउटा मध्यम स्तरको आय भएको देशमा पुर्याउन चाहन्छौँ।
यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले कोमामा रहेको अर्थतन्त्रलाई आइसियुमा ल्याइसकेको भन्दै अब छिट्टै लयमा फर्किने बताउनुभयो। उहाँले अहिले सरकारले मुलुकको अर्थतन्त्रमा देखिएका समस्याहरू समाधान गर्न काम गरिरहेको बताउनुभयो। उहाँले आफूहरू सरकारमा आउँदा अर्थतन्त्र कोमामा रहेको र अहिलेको सरकारले आइसियुमा ल्याएको उल्लेख गर्दै अब छिट्टै नै लयमा फर्किने दावी गर्नुभयो।
यो हाम्रो अर्थतन्त्र साँच्चै नै कोमामा थियो र त्यो कोमामा भएको अर्थतन्त्रलाई हामीले अहिले चाहिँ कमसेकम आइसियुमा ल्याएका छौँ। अब त्यसलाई हामी बाहिर निकाल्न चाहन्छौँ र त्यही उद्देश्यका साथ कानुनी क्षेत्रमा, नीतिगत क्षेत्रमा रहेका समस्याहरू सबै जुन बाधकहरू थिए, जुन बेगुन बाधाहरू थिए, जुन समस्याहरू थिए, त्यसलाई हल गर्नको लागि हामीले अध्यादेश जारी गरेका छौँ र यो अध्यादेशले धेरै कुराहरू चाहिँ फुकाएको छ भन्ने मलाई लाग्छ। यति कुरा म निवेदन गर्न चाहन्छु। र यो IT सेक्टरको कुराकानी गर्दाखेरि कमसेकम क्यान फेडरेसनको धेरै कार्यक्रममा म गएको छु।
मन्त्री गुरुङले जीडीपीमा डिजिटल इकोनोमिकबाट 3% सहयोग होस् भन्ने अपेक्षा सरकारले गरेको बताउनुभयो। अध्यादेशले यसको प्रबन्ध गरिएको र IT क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान हुने विश्वास व्यक्त गर्नुभयो। यस महिनाभित्र एआईको पोलिसी बनाइसक्ने पनि उहाँले बताउनुभयो।
विपक्षी दलहरूले सरकारले ल्याएको अध्यादेश अस्वीकार गर्ने भएका छन्। बिहिबार प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा बसेको विपक्षी दलहरूको बैठकले अध्यादेश अस्वीकार गर्ने निर्णय गरेको हो। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सहभागी 7 दलको बैठकले शुक्रबारबाट सुरु हुने संसद अधिवेशनमा जनसरोकारका विषयहरू एकमत भएर उठाउने निर्णय गरेको बताउनुभयो। उहाँले सरकारले गलत विधि र प्रक्रिया मार्फत अध्यादेश ल्याएको भन्दै बैठकले यसलाई अस्वीकार गर्ने निर्णय भएको बताउनुभयो। उहाँका अनुसार विपक्षी दलहरूले संसद बोलाउने बेलामा नै अध्यादेश ल्याउनु गलत मनसाय रहेको निष्कर्ष निकालेको छ।
सरकारले अध्यादेशमा छिटो गर्ने भनेको छ, तर त्यो त संसदको अर्थ समितिमा छलफलमै छ। त्यहाँबाट छलफल गरेर पारित गर्दा झन् चाँडै हुन्थ्यो। सरकारले त्यसलाई पनि मिनिमाइज गरेर उसले त अध्यादेश ल्याएको छ। यस कारणले विधिको हिसाबले, प्रक्रियाको हिसाबले छिटो गर्ने भन्ने सरकारको जो चाहिँ छ, त्यस कारणले अध्यादेशमा सबै विपक्षी दलहरूले यो बेठिक भयो, यस कारणले यसको अस्वीकार चाहिँ गर्नुपर्छ भन्ने खालको सर्वसम्मत निर्णय भएको छ।
प्रमुख सचेतक पाण्डेले सदनलाई सशक्त ढंगबाट जनताका आवाज मुखरित गर्ने ठाउँ बनाउनु पर्ने बताउनुभयो। सरकारका विरुद्ध आवश्यक परे सडक आन्दोलनको तयारी समेत गर्ने उहाँले चेतावनी दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब बाँकी समाचार। विद्युतीय उपकरणहरूको उपयोग तथा प्रयोग मार्फत गरिने आपराधिक गतिविधिहरू साइबर क्राइम हुन्। यसलाई विश्वव्यापी रूपमै फैलिएको एउटा सङ्गठित अपराधका रूपमा लिने गरिन्छ। साइबर अपराधलाई नियन्त्रण गर्ने सरकारी निकायहरू लागे पनि यसको ग्राफ बढ्दै गएको छ। नेपालमा पनि साइबर सुरक्षा सम्बन्धी बेला बखत सरकारले चासो देखाए पनि रोक्न भने सकेको छैन। साइबर सुरक्षा सम्बन्धी जानकारी र जनचेतना दिन नेपाली सेनाले आफ्नो 262औं वार्षिक उत्सवमा यस सम्बन्धी फोटो प्रदर्शनी गरेको छ।
सूचना तथा सञ्चार प्रविधिको विकासमा विश्वले फड्को मारिरहँदा यसले थुप्रै चुनौती पनि निम्त्याएको छ। विश्वलाई एकै ठाउँमा जोडेको सूचना प्रविधिको विकाससँगै साइबर अपराध भन्ने शब्दको पनि उत्पत्ति भएको छ। सूचना प्रविधिको समुचित प्रयोगले देशको शिक्षा, स्वास्थ्य, सञ्चार, प्रशासनिक, आर्थिक, प्राविधिक, सांस्कृतिक लगायतका क्षेत्रको विकासमा ठूलो योगदान पुर्याउँदै आएको भए पनि कतिपय अवस्थामा यसको दुरुपयोगले साइबर अपराध पनि जटिल चुनौती बनेको छ। यसको दुरुपयोग गम्भीर प्रकृतिका फौजदारी र सङ्गठित अपराधहरू हुने गरेका छन्। साइबर अपराध नियन्त्रण पनि अहिले विश्वको आवश्यकता नै भइसकेको छ। यसैलाई ध्यानमा राखेर नेपाली सेनाले फोटो प्रदर्शनी गरेको छ। नेपाली सेनाको 262औं वार्षिक उत्सवको अवसरमा आयोजित बृहत प्रदर्शनीमा आम नागरिकलाई साइबर अपराध सम्बन्धी जानकारी दिने प्रयास पनि गरिएको छ।
अहिले चाहिँ अब विगतका दिनहरूमा साइबर घटना चाहिँ बढ्दो छ। हाम्रो साइबर स्पेसमा पनि विभिन्न साइबर आक्रमणहरू हुने गरेको छ र यसमा पनि अब फेसबुक ह्याक हुने जस्ता क्रियाकलाप चाहिँ बढ्दो छ। सो त्यो एउटा फेसबुक ह्याक हुने अहिलेको हाम्रो मेन प्रायोरिटी चाहिँ के छ भनेदेखि फिसिङ, अब लिङ्कहरू सम्बन्धी यो फिसिङ लिङ्कहरूको कुरा आउँछ, अरू साइबर घटनाहरूको कुरा आउँछ। सो त्यसबाट चाहिँ कसरी बच्ने भनेर चाहिँ हामी अहिले यहाँ सिम्पली चाहिँ सचेतना फैलाइरहेका छौँ।
सेनाले इतिहासमा नेपाली सेनाले गरेका विभिन्न गतिविधि झल्काउने खालका फोटो प्रदर्शनी गरेको छ भने यस वर्षको फोटो प्रदर्शनीमा साइबर सुरक्षा सम्बन्धी फोटो प्रदर्शन भने नयाँ भएको बताइएको छ। सेनाले फोटो प्रदर्शनीका अवलोकनकर्ताहरूलाई साइबर सुरक्षा सम्बन्धी जानकारी र परामर्श दिने काम समेत गरेको छ। सेनाले साइबर सुरक्षा सम्बन्धी फोटो प्रदर्शनीले आम नागरिकहरूले जानकारीका साथै सचेत रहन सहयोग पुर्याउने विश्वास लिएको छ।
बढी सबभन्दा हाम्रो सम्पत्ति, ठुलो सम्पत्ति भनेको त डाटा हो, इन्फर्मेसन हो। त्यो आफ्नो इन्फर्मेसन चाहिँ जहाँ पाए त्यही दिन हुँदैन है। जसरी पनि आफ्नो व्यक्तिगत इन्फर्मेसन चाहिँ जहाँ पाए त्यही लिक गराउनु हुँदैन भन्ने हिसाबले चाहिँ हाम्रो यस्तो प्रलोभनबाट बच्नुपर्छ भन्ने हिसाबले हामीले यस्तो सफ्टवेयर बनाएको छ र त्यसरी राम्रो रेस्पोन्स पनि आएको छ मान्छेहरूबाट र एकदमै यो कार्यक्रम चाहिँ एकदमै प्रभावकारी भइरहेको छ। हस्, thank.
प्रदर्शनीमा सैनिक पोसाक, सैनिक ब्यान्ड, सैनिक हवाई सेवा, घोडचढी, जंगल तथा पहाडी युद्धकला, विशेष फौजको भूमिका, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षी संरक्षण, शान्ति सेना, विकास निर्माण, विपद व्यवस्थापन, खेलकुद, सैनिक विद्यालयहरू, राष्ट्रिय सेवा दल लगायतका गतिविधिहरू समेट्ने गरी कुल 29वटा स्टलहरू राखिएका छन्। नेपाल शिक्षक महासंघले चरणबद्ध विभिन्न आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। बिहिबार महासंघले पत्रकार सम्मेलन गरेर विद्यालय शिक्षा ऐन जारीको माग विपरीत सरकारले काम गरिरहेको भन्दै दबाब दिन आन्दोलन कार्यक्रम घोषणा गरेको हो। महासंघले माघ 20 गते सबै शिक्षक कर्मचारीले फेसबुक वालमा आयतकार रातो स्टिकर प्रयोग गरी 2081 को हिउँदे अधिवेशनबाट विद्यालय शिक्षा ऐन जारी गरियोस् लेखी पोस्ट गर्नेछन्। त्यस्तै स्थानीय तहमा माघ 25 गते सबै पालिकामा ध्यानाकर्षण तथा जानकारी पत्र बुझाउने, फागुन 11 गते जिल्ला आन्दोलन परिचालन समितिको संयोजनमा सबै जिल्लाका सबै निर्वाचन क्षेत्रबाट निर्वाचित संघीय सांसदलाई सरकार र महासंघबीच भएका विगतका सबै सहमति समावेश गरी ध्यानाकर्षण पत्र बुझाउने कार्यक्रम छ। प्रत्यक्ष भेट नभए इमेल पठाई फोनबाट जानकारी दिने पनि नेपाल शिक्षक महासंघले जारी गरेको पत्रमा उल्लेख छ। त्यस्तै महासंघले 2081 फागुन 17 गते शनिबार काठमाडौँमा कालो पट्टेसहित बृहत जुलुस प्रदर्शन तथा खबरदारी सभा गर्ने घोषणा गरेको छ। त्यसपछि फागुन 19 गते दोस्रो चरणका कार्यक्रम सार्वजनिक हुने महासंघले जनाएको छ, जसमा राजधानीमा सांगठनिक शक्ति प्रदर्शन, असहयोग, अवज्ञा बहिष्कार तथा अवरोध गर्ने कार्यक्रम ल्याइने महासंघले जनाएको छ।
मध्य प्रदेशको जनकपुर धाम सहित तराईका विभिन्न जिल्लाहरूमा शीतलहरका कारण जनजीवन प्रभावित बनेको छ। एकाएक चलेको चिसो हावा र शीतको वर्षा भएपछि जनकपुर धाम क्षेत्रमा अत्याधिक चिसो महसुस गरिएको छ। अत्याधिक चिसो हुनुका साथै घाम नलागेका कारण ग्रामीण जनजीवन ठप्प बनेको छ। यसबाट दैनिक ज्यालादारी र मजदुरी गर्नेहरू मारमा परेका छन्। तराई मधेसको जनजीवन बिहान 10 बजेसम्म पूर्ण रूपमा ठप्प हुने गरेको छ। हुस्सु दिउँसो मात्रै खुल्ने गरेको स्थानीयले बताएका छन्। चिसोबाट गरिब तथा विपन्नहरूलाई बढी समस्या हुने गरेको छ। अहिलेको मौसमले बालबालिकाहरूलाई बढी असर गरिरहेको स्थानीयले बताएका छन्। केही दिनपछि मौसम खुल्ने अनुमान गरिएको छ। बाक्लो हुस्सु र कुहिरोका कारण जनकपुरमा विमानहरूले पनि उडान भर्न सकेका छैनन्।
विमानस्थलमा विगत एक हप्तादेखि, एक हप्ताभन्दा बढी 10 दिन जति यो हुस्सुको कारणले फ्लाइट राम्रोसँग हुन सकेको छैन। यहाँ पहिलेको तपाईँको मङ्सिरको कार्तिकको रफ्तार र पुसको रफ्तार जुन थियो त्यो रफ्तार अहिले छैन 10 दिनमा, किनभने 40% जति फ्लाइट कटौती तपाईँको क्यान्सल हुने छ। किनभने यो भिजिबिलिटी हाम्रो यो फ्लाइट गर्नको लागि डिपार्चरको लागि 1000 मिटर भिजिबिलिटी चाहिन्छ र ल्यान्ड गर्नको लागि, एराइभल गर्नको लागि हामीलाई 1700 भिजिबिलिटीको आवश्यकता पर्छ। त्यो पुरा नभएको कारणले हाम्रो फ्लाइटहरू 2 बजेतिर 1:30 बजेतिर खुल्ने गरेको कारणले हाम्रो फ्लाइटहरू बिच बिचमा क्यान्सल हुन्छ।
से ठंडा है जे बहुत ज्यादा। नगरपालिका हमर सबके जरनो नहि दै छै, अपन जरना जरबै छियै। बहुत समस्या है जे गरीब आदमी सब मर रहल है। चौक चौक पर दितियै कनिका कनिका के आदमी सब दैतियै, न दै छै तऽ हमसब कहीं कहीं से उपाय कऽ कऽ के ला के जरबै छियै।
अहिलेको मौसम चाहिँ धेरै शीतलहरी छ। सबभन्दा यसमा चाहिँ बच्चाहरूको दिक्कत भइरहेछ, मालजालको दिक्कत भइरहेछ। यस्तो मौसम आज चाहिँ 10-15 दिनदेखि आइरहेछ। यो मौसम चाहिँ अब केही दिन सरस्वती पूजाको बादमा उबेर हुने आशा भइरहेछ।
स्थानीयहरू आगो तापेर तथा ग्रामीण भेगमा पराल बारेर चिसो छाल्ने गरेका छन्, जसका कारण आगोमा पोल्ने दुर्घटनाको पनि जोखिम बढेको छ।
माघ शुक्ल प्रतिपदाका दिन तामाङ समुदायले विविध कार्यक्रम आयोजना गरी हर्षोल्लासपूर्वक सोनाम लोसार पर्व मनाएका छन्। प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका दिन विभिन्न कार्यक्रम गरी सोनाम लोसार मनाइन्छ। मोसा, गाई, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्गमा सोनाम लोसारलाई विभाजन गरिएको छ। लोसारमा 12वटा जीवजन्तुका नामबाट लो खोर्लो अर्थात् वर्ष चक्रका आधारमा हरेक वर्ष पुरानो वर्षलाई विदाई र नयाँ वर्षलाई स्वागत गरी धार्मिक र सांस्कृतिक विधि अनुसार यो पर्व मनाउने गरिन्छ। भूमि पूजा, कुलपूजा एवं दान दक्षिणा, ढोकभेट, नाचगान, मिठो परिकार बनाएर खाने र शुभकामना आदान प्रदान गरी यो पर्व मनाउने चलन छ। समुदायका सबैजना एकै ठाउँमा भेला भई सामूहिक रूपमा मनाइने यो पर्व मुलुकका विभिन्न भूभागमा बसोबास गर्ने तामाङ सहित हिल्मो, थकाली, जिरेल, नेस्याङवा, भोटे, दुरा, लेप्चा लगायतले आफ्नो परम्परा अनुसार मनाउँछन्। तामाङ जातिको बाहुल्य रहेको बागमती प्रदेशका विभिन्न जिल्लामा यो पर्व विशेष रूपमा मनाइन्छ। राजधानीको टुँडीखेल बौद्ध स्वयम्भू क्षेत्रमा विविध कार्यक्रम आयोजना गरी लोसार मनाउने गरिन्छ।
समाजवादी मोर्चाले चैत्र 24 गते काठमाडौँमा जनप्रदर्शन गर्ने भएको छ। नेकपा समाजवादीको केन्द्रीय कार्यालय आलोकनगरमा बसेको समाजवादी मोर्चाको केन्द्रीय संयोजन समितिको 10औं बैठकले चैत्र 24 गते काठमाडौँमा जनप्रदर्शन गर्ने निर्णय गरेको हो। बैठकले चैत्र पहिलो हप्ता मधेसमा जनप्रदर्शन सहितको कार्यक्रम गर्ने निर्णय गरेको पनि नेकपाका नेता खड्गबहादुर विश्वकर्माले जानकारी दिनुभयो। उहाँका अनुसार समाजवादी मोर्चाले फागुन अन्तिमसम्म समाजवादी मोर्चाको बारेमा जानकारी गराउन समाजवादी मोर्चा प्रकाशन गर्ने निर्णय भएको छ। त्यस्तै समाजवादी मोर्चामा मोहन विक्रम सिंहको पार्टी र अन्य पार्टीहरूलाई भित्र्याउन छलफल अघि बढाउने निर्णय भएको उहाँले जानकारी दिनुभयो। बैठकले वर्तमान सरकार गणतन्त्र विरोधी रूपमा देखेको निष्कर्ष निकालेको छ। साथै मोर्चालाई सुदृढ बनाउने निर्णय पनि समाजवादी मोर्चाले गरेको छ। बैठकले नेत्र विक्रम चन्द नेतृत्वको नेकपा, डाक्टर चन्द्रकान्त राउत नेतृत्वको जनमत पार्टीसँग तथा रेशम चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टीसँग सरकारले गरेका सहमति कार्यान्वयन गर्दा दबाव दिने निर्णय गरेको छ।
देशमा अहिले देखिएका सबै समस्याहरू जो छन्, यो समस्याका विरुद्धमा एउटा ठुलो चाहिँ तपाईँको जनप्रदर्शन गरौँ, जनप्रदर्शन सहितको विरोध प्रदर्शन सहितको अनि चाहिँ काठमाडौँमा सभा गरौँ भन्नेमा हामी पुगेका छ। त्यो चैत्र 24 गते जो ऐतिहासिक दिन छ, त्यो ऐतिहासिक दिनमा काठमाडौँमा भव्य र शानदार रूपमा सम्पन्न गरौँ भन्नेमा पुगेका छ। त्योभन्दा पहिला चैत्रको पहिलो हप्ता वरिपरि भने 1 देखि 5 भित्र मधेसमा एउटा चाहिँ तपाईँको जनसभा गरौँ, मधेसमा प्रदर्शन पनि गरौँ, जनसभा पनि गरौँ भनेर यी निर्णयहरू हामीले लिएका छौँ।
बैठकले मंगलबार मोर्चाले गरेको कार्यक्रमको समीक्षा गर्दै भव्य भएको निष्कर्ष समेत निकालेको छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय योजना आयोगले समपूरक र विशेष अनुदान अन्तर्गत खर्च हुने कार्यक्रम प्रस्ताव गर्न प्रदेश र स्थानीय तहसँग माग गरेको छ। आगामी आर्थिक वर्ष 2082-83 मा कार्यान्वयन हुने गरी यस्तो प्रस्ताव आह्वान गरेको हो। सरकारले समपूरक अनुदान सम्बन्धी कार्यविधि 2081 र विशेष अनुदान सम्बन्धी कार्यविधि 2081 लागू गरेसँगै नयाँ ढाँचामा समपूरक तथा विशेष अनुदान हस्तान्तरण हुने भएको छ। आयोगले 15 फागुनभित्र विद्युतीय सूचना व्यवस्थापन प्रणाली मार्फत सबै प्रदेश तथा स्थानीय तहलाई प्रस्ताव पठाउन आह्वान गरेको हो। प्रस्ताव पेश गर्दा प्रदेश वा स्थानीय तहले अन्य स्रोतबाट कार्यान्वयन गर्ने आयोजना वा कार्यक्रम र हाल सञ्चालनमा रहेका आयोजना वा कार्यक्रमसँग दोहोरो नपर्ने गरी पठाउन भनेको छ। प्रदेशको हकमा सम्बन्धित प्रदेश नीति तथा योजना आयोग, प्रदेश योजना आयोगको आयोजना वा कार्यक्रमको प्राथमिकीकरण सहितको सिफारिसमा प्रदेश मन्त्री परिषदको निर्णय र स्थानीय तहको हकमा सम्बन्धित स्थानीय तहको कार्यपालिकाले आयोजना वा कार्यक्रमको प्राथमिकीकरणको निर्णयसहित महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाबाट समपूरक अनुदानका लागि पेश गर्नुपर्ने उल्लेख छ। समपूरकका लागि प्रदेश सरकारले न्यूनतम 10 करोडदेखि 30 करोड लागतका आयोजना प्रस्ताव गर्नुपर्नेछ।
पोखरा मुगलिन सडक आयोजनाको पश्चिम खण्डमा हालसम्म 28.52 किलोमिटर सडक कालोपत्रे भएको छ। आयोजनाका अनुसार उक्त खण्डमा अब 10.36 किलोमिटर सडक कालोपत्रे हुन बाँकी रहेकाले आगामी वर्षभित्र काम सक्ने लक्ष्य लिइएको छ। तनहुँमा 20.8 किलोमिटर र कास्कीमा 18.08 किलोमिटर सडक कालोपत्रे भइसकेको छ। 4 लेन दुवैतर्फ तनहुँमा 10.08 र कास्कीमा 4.39 किलोमिटर र तनहुँमा 2 लेन एकतर्फी 7.98 किलोमिटर र कास्कीमा 6.07 किलोमिटर सडक कालोपत्रे भएको आयोजनाले जनाएको छ। तनहुँमा 2.74 किलोमिटर र कास्कीमा 7.62 किलोमिटर गरी कुल 10.36 किलोमिटर सडक कालोपत्रे हुन बाँकी रहेको छ। चिनिया निर्माण कम्पनी यनहुई काइयुयान हाइवे एन्ड ब्रिज कन्स्ट्रक्सनले विक्रम सम्वत 2078 देखि उक्त खण्डको काम सुरु गरेको थियो। आयोजनाको पछिल्लो भौतिक प्रगति 42% पुगेको छ। कास्की र तनहुँमा पर्ने पश्चिम खण्डको 3 वर्ष ठेक्का अवधि गत भदौमा सकिएपछि निर्माण कम्पनीले म्याद थपेर काम गरिरहेको हो। पश्चिमतर्फ तनहुँको थर्पु तुरतुरे, कास्कीको तल्लो गगनगौडा लगायत खण्डमा कालोपत्रे भइसकेको छ। पृथ्वी राजमार्ग अन्तर्गत पोखरा मुगलिन सडकलाई 4 लेनमा स्तर उन्नति गर्न लागेकामा पूर्वी खण्ड जामुनी मुगलिनमा भने कालोपत्रेको काम अन्तिम चरणमा पुगेको आयोजना कार्यालयले जनाएको छ।
कोहलपुर सुर्खेत 132 केभी प्रसारण लाइन अझै निर्माण सम्पन्न हुन सकेको छैन। सम्झौता भएको मितिले 23 असार 2078 सम्ममा निर्माण पूरा भएर अहिले कर्णालीका अन्य जिल्लामा यो विद्युत प्रसारण भइसक्ने भए पनि हाल सुर्खेतमै आउन सकेको छैन। 70 करोड रुपैयाँ लागत रहेको आयोजना निर्माणको जिम्मा भारतीय कम्पनी आरएस इन्फ्रा प्रोजेक्टसँग 2076 असार 22 मा सम्झौता गरिएको थियो। बाँके र बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रमा जग्गा प्राप्ति तथा रुख कटानमा समस्या देखिएकामा सो समस्या हल भए पनि बाँकेकै बैजनाथ गाउँपालिका 1 गाभर बानिया भारका स्थानीयवासीले आयोजनाको प्रसारण लाइन निर्माणमा अवरोध गरेपछि कामले गति लिन नपाएको हो। बाँकेमा मात्र 42 महिनादेखि अवरोध कायम हुँदा काम हुन नसकेको आयोजनाले जनाएको छ। कोहलपुर सुर्खेतसम्म 161 वटा टावर रहेका छन्। आयोजनाले अहिलेसम्ममा सुर्खेत खण्डमा 32 किलोमिटर क्षेत्रमा टावर निर्माण सकेर तार तानिसकेको छ। आयोजनाको 80% भौतिक प्रगति भएको समेत आयोजनाले जनाएको छ। सुर्खेतमा 2045 सालमा निर्माण भएका संरचनाबाट हालसम्म विद्युत प्रसारण भइरहेको छ। अहिले 33 केभी प्रसारण लाइनको विद्युत सुर्खेत लगायत कर्णालीका जिल्लामा सञ्चालनमा रहेको छ। सोही कारणले विद्युत अनियमितता हुनुका साथै लो भोल्टेजका कारण काम गर्न समेत समस्या हुँदै आएको छ।
खाना पकाउने एलपी ग्यासको आयात बढेको छ। चिसो मौसमसँगै बजारमा खपत बढेकाले ग्यास आयातमा समेत वृद्धि भएको हो।
नेपाल आयल निगमका अनुसार ग्यासको आयात नियमित रूपमा भइरहेको छ। चिसोमा खपत बढ्ने हुँदा आयातमा वृद्धि भएको निगमले जनाएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2081-82 को 6 महिनामा 29 अर्ब 79 करोड 7 हजार रुपियाँ बराबरको 2,65,457 मेट्रिक टन ग्यास आयात भएको छ। गत वर्ष सोही अवधिमा 25 अर्ब 45 करोड 90 लाख रुपियाँ बराबरको 2,56,240 हजार मेट्रिक टन ग्यास आयात भएको थियो। चिसो समय ग्यासको खपत बढ्दा गत आर्थिक वर्षको 6 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा 3 अर्ब रुपियाँभन्दा बढीको 11,000 मेट्रिक टन ग्यास बढी आयात भएको विभागको तथ्याङ्कले देखाएको छ। गत आर्थिक वर्ष 2080-81 मा 55 अर्ब 61 करोड 84 लाख 25 हजार रुपियाँ बराबरको 5,24,204 मेट्रिक टन ग्यास आयात भएको थियो। सरकारले विद्युतको प्रयोग बढाएर ग्यासको आयात घटाउने लक्ष्य लिए पनि ग्यासको आयात भने बढ्दै गएको छ। पछिल्लो समय घर घरमा विद्युतीय चुलो इन्डक्सनको प्रयोग समेत बढ्दै गएको छ। खाना पकाउनका लागि बिजुलीको प्रयोग भए पनि ग्यासको खपत समेत बढ्दै गएको तथ्याङ्कले देखाएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
चालु आर्थिक वर्ष 2081-82 को 6 महिनामा 19 अर्ब रुपैयाँ बराबरको धान चामल आयात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउनदेखि पुससम्म 27 अर्ब 48 करोड 43 लाख 27 हजार रुपियाँ बराबरको कुल खाद्यान्न धान चामल, मकै, कोदो र गहुँ आयात हुँदा 8 अर्ब 67 करोड 52 लाख 29 हजार रुपियाँ बराबरको 10 करोड 57 लाख 60 हजार केजी चामल आयात भएको छ। सो अवधिमा 10 अर्ब 42 करोड 44 लाख 17 हजार रुपियाँको 27 करोड 55 लाख 57 हजार 819 केजी धान आयात भएको छ। स्थानीय उत्पादनले माग धान्न नसक्दा विभिन्न मुलुकबाट खाद्यान्न आयात हुने गरेको छ। 6 महिनामा 7 अर्ब 60 करोड रुपैयाँ बराबरको मकै, 4 अर्ब 73 करोड 39 लाख रुपियाँको कोदो र 7 करोड 33 लाख रुपियाँको गहुँ आयात भएको छ। भारत, चीन, Vietnam, Thailand, Korea, Italy, Bhutan, Taiwan लगायतका मुलुकबाट नेपालमा चामल आयात हुने गर्दछ।
सामसङ कम्पनीले एआई सुविधा सहितको नयाँ फ्ल्यागसिप स्मार्टफोन ग्यालेक्सी S25 ultra सार्वजनिक गरेको छ। ग्यालेक्सी एस श्रृङ्खलामा यो स्मार्टफोन अहिलेसम्मकै शक्तिशाली प्रोसेसर भएको कम्पनीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। बिहिबार काठमाडौँमा एक कार्यक्रम गर्दै कम्पनीले एआई सुविधा सहितको सामसुङ ग्यालेक्सी S25 ultra series सार्वजनिक गरेको हो। बहुप्रतीक्षित S25 सिरिजमा धेरै नयाँ विशेषताहरू छन् भने डिजाइनमा पनि धेरै परिवर्तन गरिएको छ। ग्यालेक्सी S25 अल्ट्रामा नयाँ 50 मेगापिक्सेलको अल्ट्रा वाइड क्यामेरा थपिएको छ भने 200 मेगापिक्सेलको मुख्य क्यामेरा तथा 50 मेगापिक्सेलको 5x telephoto छ। यस्तै 10 मेगापिक्सेलको 3x zoom र 12 मेगापिक्सेलको सेल्फी क्यामेरा छ। Samsung Galaxy S25 ultra titanium silver blue, titanium black, titanium white silver र टाइटेनियम ग्रे रङमा उपलब्ध छ। यसको सुरुवाती मूल्य $1279 तोकिएको छ। यो फोन ग्यालेक्सी S24 ultra भन्दा पातलो र हल्का रहेको बताइएको छ। यसमा टाइटेनियम फ्रेम प्रयोग गरिएको छ भने नयाँ कोर्निङ गोरिल्ला आर्मर 2 ग्लास प्रयोग गरिएको छ, जुन अघिल्ला पुस्ताको भन्दा टिकाउ र चम्किलो छ। यस्तै फोनमा धेरै नयाँ आर्टिफिसियल इन्टेलिजेन्स एआई सुविधाहरू फोकस गरिएको छ। यस्तै यसमा कल ट्रान्सक्रिप्ट र सारांश, राइटिङ असिस्टेन्स र जेनेरेटिभ एडिट जस्ता फिचरहरू पनि छन्। ग्यालेक्सी S25 series चाँडै नै नेपालमा बजारमा प्री अर्डरको लागि उपलब्ध हुने जानकारी दिइएको छ।
नेपाली बजारमा बिहिबार सुनको भाउमा सामान्य गिरावट आएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार बिहिबार छापल सुनको भाउ प्रति तोला 100ले गिरावट आएको हो। यो सँगै बिहिबार सुन प्रति तोला 1,60,500 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। यसअघि बुधबार सुन प्रति तोला 1,60,600 रुपियाँमा कारोबार भएको थियो। मंगलबार भने सुनको भाउ 1,59,200 रुपियाँ रहेको थियो। तर चाँदीको भाउ भने बिहिबार बढेको छ। महासंघका अनुसार चाँदीको भाउ तोलामा 30 रुपियाँले बढेको हो। बिहिबार चाँदी 1,885 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। यसअघि बुधबार चाँदी प्रति तोला 1,855मा कारोबार भएको थियो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाको वासिङटन डीसीमा अमेरिकन एयरलाइन्सको विमान र सेनाको ब्ल्याक हक हेलिकप्टर आकाशमै ठोकेर भएको दुर्घटनामा परी 18 जनाको ज्यान गएको छ। वासिङटन डीसी स्थित रेगन वासिङटन विमानस्थलमा अवतरणका क्रममा विमान आकाशमै सेनाको हेलिकप्टरसँग ठोकिएपछि नजिकैको पोटोम्याक नदीमा खसेर भएको दुर्घटनामा 18 शव फेला परेको पुष्टि भइसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। विचिटाको कान्सासबाट उडान भरेको अमेरिकन एयरलाइन्स स्थानीय समयअनुसार राति 9 बजे विमानस्थलको रनवे 33 पुग्ने क्रममा दुर्घटनाग्रस्त भएको हो। पीएस एयरलाइन्सको बम्बार्डियर CRJ 700 विमानमा 60 जना यात्रु र चालक दलका 4 जना रहेको पुष्टि भइसकेको छ। हेलिकप्टरमा 3 जना सैनिक रहेको अमेरिकी रक्षा मन्त्रालयले जनाएको छ। दुर्घटनाको विषयमा अनुसन्धान भइरहेको सङ्घीय उड्डयन प्रशासनले बताएको छ। दुर्घटनापछि विमानस्थलका सम्पूर्ण उडान रोकिएका छन्।
प्यालेस्टिनी लडाकु समूह हमासले बिहिबार थप 8 जना बन्दी रिहा गरेको छ। गाजामा भएको युद्धविराम सम्झौता अनुसार तेस्रो लटमा हमासले इजरायली महिला बन्धक अगम बर्जरसहित 3 इजरायली र 5 थाई बन्दीलाई बिहिबार सुपुर्दगी गरेको हो। उत्तरी गाजापट्टिको जवालियाको एक मञ्चमा हमास लडाकुहरूले परेड गरेपछि सैन्य पोसाकमा सजिएका बर्जरलाई रेड क्रसको अन्तर्राष्ट्रिय समितिलाई हस्तान्तरण गरेका हुन्। इजरायली सेनाले बर्जर इजरायल फर्किएको र प्रारम्भिक स्वास्थ्य परीक्षणपछि परिवारको जिम्मा लगाइने बताएको छ। हमासले बर्जरसँगै 29 वर्षीय नागरिक अर्बेक यहुद र 80 वर्षका मोसे मोजेसलाई मुक्त गरेको हो। रिहा भएका 5 जना थाई नागरिकको नाम भने खुलाइएको छैन। गाजामा हमासको कब्जामा 8 जना थाई, 1 नेपाली र 1 तान्जानियन छन्। थाईका अरू 2 बन्दी र तान्जानियाली नागरिकको मृत्यु भइसकेको इजरायलले भनेको छ। नेपाली विपिन जोशी जीवित नै रहेको भनिए पनि रिहाईको सम्बन्धमा यकिन भइसकेको छैन।
टर्कीका गृहमन्त्री अली एर्लिकायाले गत वर्ष डिसेम्बर 9 देखि 81,576 सिरियालीहरू स्वैच्छिक रूपमा आफ्नो मातृभूमि फर्किएको बताएका छन्। टर्कीबाट उनीहरू स्वैच्छिक रूपले स्वदेश फर्किएको एर्लिकायाले बताएका हुन्। यो सँगै 2017 देखि स्वैच्छिक रूपमा फिर्ता हुनेहरूको कुल सङ्ख्या 8,21,579 पुगेको छ। टर्कीले हाल 41,21,663 कानुनी रूपमा बसोबास गर्ने विदेशीहरूलाई आश्रय दिएको छ, जसमा 28,65,430 सिरियाली, 10,66,013 आवास अनुमति पत्र धारकहरू र 1,90,220 व्यक्तिहरू अन्तर्राष्ट्रिय सुरक्षा अन्तर्गत रहेका छन्। अनियमित आप्रवासन विरुद्ध लड्न टर्कीका अधिकारीहरूले सीमा सुरक्षा र निर्वासन उपायहरू तीव्र पारेका छन्। गत वर्षदेखि 1,42,536 अनियमित आप्रवासीहरूलाई देश निकाला गरिएको छ, जबकि कानुन परिवर्तनले मानव तस्करी नेटवर्कहरू विरुद्ध 7,871 कारबाहीहरू सञ्चालन गरेको छ, जसबाट आप्रवासी बेचबिखनमा संलग्न 5,164 व्यक्तिहरूलाई पक्राउ गरेको छ। आप्रवासन नियन्त्रणलाई सुदृढ पार्न 81 प्रान्तहरूमा 270 मोबाइल आप्रवासन सवारी साधनहरू तैनात गरिएको छ, जसले कागजात नभएका आप्रवासीहरूलाई ट्र्याकिङ र व्यवस्थापनमा परिचालन क्षमता बढाएको छ।
अब पालो खेल समाचारको।
त्रिकोणात्मक महिला टी20 क्रिकेट सिरिजको पहिलो खेलमा नेपाल नेदरल्यान्डसँग पराजित भएको छ। बिहिबार किर्तिपुरको त्रिवी मैदानमा भएको सिरिजको पहिलो खेलमा रोबिन रेकेको अर्धशतकको सहयोगमा नेदरल्यान्ड्सले नेपाललाई 20 रनले हराएको हो। नेदरल्यान्ड्सले दिएको 158 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 137 रन मात्र जोड्यो। नेपालका ओपनर सीता राणा मगरले 28 रन जोडिन्। पूजा महतोले 14 बलमा 2 चौका र 2 छक्कासँगै 24, कविता जोशीले 17 बलमा 1 चौका र 2 छक्कासँगै 27 रन बनाउँदा रुबिना छेत्रीले 11 रन जोडिन्। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको नेदरल्यान्ड्सले 20 ओभरमा 4 विकेट गुमाएर 157 रनको बलियो योगफल तयार गर्यो। नेदरल्यान्ड्सका लागि रिकेले 59 बलमा 8 चौकासँगै not out 59 run जोडिन्। स्ट्री कालिसले 29, हेटर सिग्रेस 23 र आरिस विलिङले 13 बलमा 5 चौकासँगै not out 31 run बनाइन्। नेपालले अन्तिम 5 ओभरमा 62 रन खर्चेपछि पाहुना टोलीले बलियो योगफल तयार गरेको हो। नेपालका कविता कुँवर, पूजा महतो, सीता राणा मगर र ईश्वरी विष्टले 1 विकेट लिए। घरेलु मैदानमा नेपालले दोस्रो पटक टी20 I series खेलिरहेको हो। यसअघि सन् 2022 को मेमा युगाण्डासँग 5 खेलको टी20 I series खेलेको थियो। सिरिजमा थाइल्यान्ड पनि सहभागी छ। महिला टी20 वरीयतामा नेपाल 20औं, थाइल्यान्ड 13औं र नेदरल्यान्ड 16औं स्थानमा छन्। सिरिजमा सहभागी टोलीले एकअर्कासँग समान 3 पटक खेल्नेछन्। अङ्क तालिकाको शीर्ष स्थानमा रहने टोली विजेता बन्नेछ। नेदरल्यान्ड्सले दोस्रो खेलमा शुक्रबार थाइल्यान्डसँग खेल्नेछ। नेपालले दोस्रो खेलमा शनिबार थाइल्यान्डसँग नै खेल्नेछ।
युरोपेली फुटबल क्लबहरूका लागि सबैभन्दा प्रतिष्ठित च्याम्पियन्स लिगमा 8वटा टोलीले अन्तिम 16मा स्थान सुरक्षित गरेका छन्। यसपालिदेखि नयाँ फर्मेटमा भएको च्याम्पियन्स लिगका 8 खेलपछि शीर्ष 8मा रहेका 8वटा टोलीले अन्तिम 16मा स्थान सुरक्षित गरेका हुन्। निकै रोचक र प्रतिस्पर्धात्मक खेलमा च्याम्पियन्स लिगको सबैभन्दा सफल तथा साबिक विजेता स्पेनको रियल म्याड्रिडसँगै जर्मनीको बायर्न म्युनिख र इङ्ल्यान्डको म्यान्चेस्टर सिटीले भने शीर्ष 8मा अटाइनन्, तर अन्तिम 16मा पुग्ने सम्भावना भने कायम राखेका छन्।
युरोपेली फुटबल क्लबहरूका लागि सबैभन्दा प्रतिष्ठित र विश्वका फुटबल समर्थकहरू माझ सबैभन्दा लोकप्रिय च्याम्पियन्स लिग यसपालिदेखि नयाँ फर्म्याटमा भइरहेको छ। सहभागी सबै टोलीलाई समूह विभाजन नगरी गराइएको प्रतिस्पर्धाका 8 खेलपछि शीर्ष 8मा रहनेले अन्तिम 16मा स्थान सुरक्षित गरेका छन्। इङ्ल्यान्डका लिभरपुल, आर्सनल र एस्टन भिल्ला, स्पेनका बार्सिलोना र एथलेटिको म्याड्रिड, इटालीको इन्टर मिलान, जर्मनीको बायर्न लिभरकुसेन र फ्रान्सको लिल शीर्ष 8मा रहेर युएफए च्याम्पियन्स लिगको अन्तिम 16मा पुगेका छन्। रोचक पक्ष के भयो भने च्याम्पियन्स लिगको सबैभन्दा सफल तथा साबिक विजेता स्पेनको रियल म्याड्रिडसँगै जर्मनीको बायर्न म्युनिख र इङ्ल्यान्डको म्यान्चेस्टर सिटी र फ्रान्सको पेरिस सेन्ट जर्मेन पीएसजीले भने 8 खेलपछि सिधै अन्तिम 15मा स्थान बनाउन सकेनन्। ती क्लबहरूले अन्तिम 16मा पुग्ने सम्भावना मुस्किलले कायम राखेका छन्। 7 खेलमा अपराजित इङ्ल्यान्डको लिभरपुल 8औं खेलमा हारे पनि शीर्ष स्थानमा रहेर अन्तिम 16मा पुगेको हो। नेदरल्यान्ड्सको पीएसभी आइन्डोभनसँग 3-2 गोल अन्तरले हारेपछि लिभरपुलले अपराजित यात्रामा पूर्ण विराम लगाएको हो। यसैगरी बार्सिलोना दोस्रो, आर्सनल तेस्रो, इन्टर मिलान चौथो, एथलेटिको म्याड्रिड पाँचौं, बायर लेभरकुसन छैटौं, लिल सातौं र एस्टन भिल्ला आठौं स्थानमा रहेर अघिल्लो चरणमा पुगेका हुन्। अब 9औंदेखि 24औं स्थानमा रहेका 16 टोलीले अन्तिम 16मा पुग्नका लागि प्रतिस्पर्धा गर्नेछन्। रियल म्याड्रिड 11औं, बायर्न म्युनिख 12औं, पीएसजी 15औं, इटालीको एसी मिलान 13औं, युभेन्टस 20औं र म्यान्चेस्टर सिटी 22औं स्थानमा रहेर प्लेअफका लागि योग्य भएका हुन्। शीर्ष 8मा रहने लिल एक मात्र फ्रान्सेली टिम रह्यो। युरोपको माथिल्लो प्रतियोगितामा 42 वर्षपछि खेलिरहेको इङ्ग्लिस क्लब एस्टन भिल्ला शीर्ष 8मा रहेर अघिल्लो चरणमा पुगेकोलाई भने अप्रत्याशित नतिजा मानिएको छ।
प्लेअफको पहिलो खेल 11 र 12 फेब्रुअरीमा हुनेछ। दोस्रो लेग भने 18 र 19 फेब्रुअरीमा हुनेछ। प्लेअफपछि 8 टोली अन्तिम 16मा पुग्नेछन्। 8 खेलपछि 12वटा टोलीको भने यो सिजनमा च्याम्पियन्स लिगको यात्रा टुङ्गिएको छ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
4.5 महिनापछि बस्ने संसदको अधिवेशनमा कानुन निर्माणसँगै जनसरोकारका विषयमा ओझेलमा पर्ने सङ्केत, सत्तापक्ष र प्रतिपक्षको स्वार्थको तागरो बन्ने बढी सम्भावना।
IT क्षेत्र व्यवसायको महत्त्वपूर्ण अङ्ग बनेको सरकारको तर्क, अर्थतन्त्रलाई छिट्टै लयमा फर्काउने दावी, 2026 सम्म नेपाललाई मध्यम स्तरको आय भएको देशमा पुर्याउने लक्ष्य।
सरकारले ल्याएका अध्यादेश अस्वीकार गर्ने विपक्षी दलको निर्णय, संसद बोलाउने बेला अध्यादेश ल्याउनु गलत मनसाय रहेको निष्कर्ष, आवश्यक परे सडक सङ्घर्ष गर्ने।
नेपाल शिक्षक महासंघले गर्यो चरणबद्ध विभिन्न आन्दोलनका कार्यक्रम घोषणा। 2081 को हिउँदे अधिवेशनबाट विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने माग।
शीतलहर र चिसोले तराईका विभिन्न क्षेत्रमा जनजीवन प्रभावित, बाक्लो हुस्सु र कुहिरोका कारण उडान ठप्प, केही दिनपछि मात्रै मौसम खुल्ने अनुमान।
अमेरिकाको वासिङटन डिसीमा अमेरिकन एयरलाइन्सको विमान र सेनाको हेलिकप्टर आकाशमै ठोकिएर दुर्लभ दुर्घटना, 18 जनाको ज्यान गएको पुष्टि।
र त्रिकोणात्मक महिला T20 cricket सिरिजको पहिलो खेलमा नेपाल नेदरल्यान्डसँग 20 रनले पराजित, 158 रनको लक्ष्य पछ्याएको नेपाल 137 रनमा सीमित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।